Hello guys, good morning. यति बेला म मच्छे गाउँमा छु र हाम्रो धादिङको टोली हिजो बेलुका नै आइसकेको छ। मच्छे गाउँमा हाम्रो लाखे नृत्य प्रतियोगिता, प्रतियोगिता त होइन, प्रदर्शनी मात्रै हो होइन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्काई टिभी नेपाल अनि म हो तपाईँहरूकै साथी मनिष श्रेष्ठ। अनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि हाम्रो छेउमा छेउमा हुनुहुन्छ किरण दादा होइन, साका किरण विज्ञापन गर्ने त दादा सबको। ओके ल, है सुदीप भाइहरू माथि छ होइन। ल अब हाम्रो यो लाखे चाहिँ भित्र रेडी हुँदैछ, म देखाउँछु तपाईँहरूलाई है त। हाम्रो सानो भाइहरूले यहाँ बाजा बजाउन सुरु गरिसकेको छ है। यता हेर्नु ल, ल यता रे ल,
झ्यालमा बसेर हुँदैन, तल आउनुपर्छ। मेकअप गर्दाखेरि खिच्नु।
ल तल आउनु पऱ्यो है। ल ल गाइज, हाम्रो लाखे चाहिँ रेडी हुँदैछ। हाम्रो आजको लाखे चाहिँ, अहिलेको लाखे चाहिँ हाम्रो विराज भाइ भक्कु उता बनिरहेको छ, हरि अङ्कलले सिँगाइरहनु भएको छ, प्रणव हाम्रो ड्याडी उता हुनुहुन्छ। ल ल गाइस, अब चाहिँ हाम्रो यहाँको जात्रा सुरु हुन लागिसकेको छ र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो धादिङ झिगु नेवार समाजको टिम देख्न सक्नुहुनेछ। अनि अब हाम्रो लाखे पनि भित्र रेडी भइसकेको छ, आउनुहोस् हामी तपाईँलाई देखाउनेछौँ। ल गाइस, हाम्रो लाखे चाहिँ यति बेला निस्किसकेको छ, धादिङको लाखे। ल गाइस, यति बेला हाम्रो धादिङको लाखे अगाडि बढिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो झिगु नेवार समाज धादिङबाट यो मच्छे गाउँमा यति बेला तपाईँहरूले आइसकेको छ हाम्रो धादिङको लाखे। र म तपाईँलाई कहाँ कहाँको लाखे कस्तो कस्तो हुन्छ पनि देखाउनेछु र हेर्दै जाउँ है त। ल गाइस, यति बेला धादिङको लाखे चाहिँ यो तर्फबाट आइरहेको छ भने तलतिरबाट पनि अर्को लाखे आइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तलबाट एउटा लाखे नाचिराखेको छ र हाम्रो झिगु नेवार समाजको लाखे यहाँ रहेको छ। र तपाईँले अहिलेको यो मच्छे गाउँको माहौल देख्न सक्नुहुनेछ। र दर्शकबिन, तपाईँले यति बेला यो देखिरहेको दृश्य यो इटहरीको लाखेको दृश्य हो, तपाईँहरू यति बेला देखिराख्नु सक्नुहुनेछ। यो रहेको छ, यो इटहरीको लाखे रहेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले है। र सँगसँगै नेवार युवा खल आन्तरराष्ट्रिय लाखे नाच प्रदर्शनी माछी गाउँ यो इटहरीबाट उपस्थित भएको लाखे समूह तपाईँले देखिरहन सक्नुहुनेछ यो दृश्य। र यतापट्टि रहेको छ उदयपुरको लाखे यो। र यो हरेक वर्ष आयोजना हुने यो मच्छे गाउँको यो लाखे जात्रामा तपाईँले धेरै ठाउँको धेरै लाखेहरूको यो दृश्य देख्न सक्नुहुनेछ। र यो रहेको छ इन्द्रपुर नेवाको यो लाखेको दृश्य हो। र।
तपाईँले देखिरहनु भएको ब्याकग्राउन्डको दृश्य पनि उदयपुरको यो लाखेको नृत्य हामी तपाईँलाई देखाउँदैछौँ। र यो तपाईँले देखिरहनु भएको दृश्य यो इटहरीको दृश्य हो यो। र गाइस, तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडि विभिन्न ठाउँका, धेरै ठाउँका यो लाखेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो बटारको लाखे। बटारको है यो। बाह्रविशेष सांस्कृतिक समूह कीर्तिपुर नेपालको लाखे हो यो, तपाईँले देखिरहनु सक्नुहुनेछ। र यो लाखे नाच।
यस मन्दिरलाई लाखेको हरेक टोलीले परिक्रमा गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाउँदैछौँ।
ल गाइस, टक्क लाएर अहिले चाहिँ हामी यत्रो उकालोमा चढ्दैछौँ होइन मैले
उकालो चढ्दै हामी ओ लाखे भन्दै हिँड्दैछौँ।
ओइ लाखे ओइ भन्दै हिँड्दैछौँ होइन। अब के गर्नु यस्तै छ,
गाह्रो छ,
गाह्रो छ। ल के छ, गाइज छ भाइ? दामी रमाइलो भइरह। आम्मा, ल।
गाउँ आइपुगेका छौँ र हाम्रो लाखे नाच प्रदर्शन भइराखेको छ। साँच्चै नै व्यापकै रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। अब हामी चाहिँ अब यहाँ अहिले मत्स्य गाउँमा 46 जिल्लाबाट चाहिँ आइरहेछौँ। अब यो धादिङको पनि सहभागिता तेस्रो वर्ष हो यो। एकदमै रमाइलो छ यो। अब यस्तै खालको कार्यक्रम धादिङमा पनि गर्नलाई चाहिँ हामी सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, एकजुट हुनको लागि अनुरोध गर्न चाहन्छौँ। यसले चाहिँ एउटा राष्ट्रिय माहौल बनाएको छ। यसले व्यापार व्यवसाय प्रवर्धनदेखि लिएर हाम्रो संस्कृतिलाई पनि प्रवर्धन गर्छ भन्ने लागेको छ। यो धादिङमा पनि हुनुपर्छ भन्ने लाग्छ।
ओके, पक्कै पनि सबैजनाले साथ दिनुभयो भने हाम्रो धादिङमा पनि यस्तै जात्रा हुँदैन भन्न सकिँदैन है। हेलो गाइज, हामी फाइनल्ली बजार पुरै परिक्रमा गरेर यति बेला हामी मत्स्यगाउँको मन्दिरमा, यो मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, विभिन्न जिल्लाका विभिन्न लाखे देख्नु भएको छ है। हेलो गाइज, यति बेला कहाँको लाखे हो? कहाँको लाखे यो? र तपाईँले देख्नु भएको छ, यो रहेको छ खोटाङको लाखे। हामी तपाईँलाई खोटाङको लाखे पनि देखाउँदैछौँ। र अब धादिङको लाखे चाहिँ यो मत्स्यनारायण मन्दिरको परिक्रमा गर्दैछ। धादिङको लाखेले हाम्रो धादिङको टिम तपाईँले देख्न सक्नुहुनेछ।
यो स्टेजनिर आइसकेका छौँ है। जति पनि साथीहरू स्काई टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूले अहिले यो देखिरहनु भएको दृश्य चन्द्रगिरी नगरपालिका मत्स्य गाउँको हो र यो मत्स्य गाउँमा हरेक वर्ष यसै गरी लाखे नृत्य प्रदर्शनी हुनेछ। विभिन्न जिल्लाबाट लाखे नृत्य देखाउनको लागि धेरै जिल्लाबाट, विभिन्न जिल्लाबाट उपस्थित रहनेछ र समावेश हुनेछ यस कार्यक्रममा। गाई त्यति बेला चाहिँ सिन्धुपाल्चोकै मारुनी नाच भइराखेको छ। ल हेरौँ।
अहिले हाम्रो आउँदाखेरि म माथि दुईवटा
र हाम्रो लाखे चाहिँ त्यहाँनिर रेडी भएर बसिसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यति बेला यो धादिङको लाखे नाच तपाईँको लागि।
धन्यवाद छिगो नेवाः समाज धादिङ देशी धादिङलाई।
ल गाइस, हाम्रो लाखे नाचेर अब छ है। ओ लाखे!
उपाध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई सम्पर्क गर्नुहोला। लाखेको तयारी अवस्थामा रहनुभएका लाखे हाम्रो उपाध्यक्ष महेश श्रेष्ठज्यूलाई सम्पर्क गर्नुहोला।
ल गाइस, अब चाहिँ हाम्रो धादिङको लाखेको चाहिँ नि प्रदर्शनी हामीले गरिसकेका छौँ र अब हामी केही क्षणमा खाना खाएर लाग्नेछौँ। त्यति दिनसम्म पनि के के हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ। मेरो पछाडिको दृश्यमा देख्न सक्नुहुनेछ सन्तोष दाईलाई के भयो खै है, प्याट प्याट गरिरहनु भएको।
मुकुट लगा भने।
ल गाइस, हामी चाहिँ अब धादिङको लाखे प्रदर्शन देखाएर फाइनल्ली रुम फर्किसकेका छौँ। अब चाहिँ हामी यस पछाडि खाना खान जान्छौँ, होइन? सायद फाइनली लाखे प्रदर्शन सकियो। ओके गाइस, तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.